नेपाली काँग्रेसका सांसद नारायणप्रकाश साउदले भनसुन र पहुँचका आधारमा नभई आवश्यकता बजेट वितरण गर्नुपर्ने बताएका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै सांसद साउदले यस्तो बताएका हुन्। उनले विगतमा भनसुन र व्यक्तिगत पहुँचका आधारमा एउटै क्षेत्रमा बजेट खन्याउने दृष्टान्त रहेको उल्लेख गर्दै यस्ता कार्य दोहोरिन नदिन सरकारसँग आग्रह गरेका छन्। मुलुकको सन्तुलित विकास हुने गरी बजेट विनियोजन गर्नुपर्ने धारणा राखेका छन्।
सरकारहरूको बीचमा योजनाहरू दोहोरिने तेहरिने अवस्था उत्पन्न नहोस्, मुलुकको सन्तुलित विकास होस्। 165 क्षेत्र, हिमाल पहाड तराई सबै ठाउँका विकासका जनताका आकांक्षाहरू परिपूर्ति गर्ने दिशातिर सरकार जाओस्, म सरकारसँग आग्रह गर्न चाहन्छु। शिक्षाका बारेमा एउटा महत्त्वपूर्ण कुरा आएको छ। सामुदायिक र संस्थागत शिक्षकहरू विद्यालयहरूको साझेदारी गरेर यसको व्यवस्थापनलाई चलाउने, विद्यालयहरूलाई चलाउने कुरा आएको छ। यसको सरकारले मोडलिटी बन्नुपर्छ, किनभने शिक्षाको विकृति आधारभूत रूपमा भन्ने हो भने विद्यालयको व्यवस्थापनसँग जोडिएको छ। यसमा सरकारले एउटा स्पष्ट दृष्टिकोण लिएर आउनका लागि पनि हाम्रो आग्रह छ। त्यसै गरेर लामो समयदेखि नेपालको सुकुम्बासी समस्याले राजनैतिक रूप लिइसकेको छ। यो समस्या सरकार बदलिन्छन्, निर्वाचनपछि जनप्रतिनिधिहरू बदलिन्छन्, तर समस्या जस्ताको त्यस्तै रहन्छ। त्यसकारण यो पटक पनि भूमि आयोगको कुरा भएको छ। भूमि आयोग मार्फत एउटा समय सीमा तोकेर र वास्तवमा पीडितहरूको सङ्ख्या पनि यकिन गरेर सरकारले एउटा निश्चित कार्ययोजना बनाएर आफूलाई आउँदो बजेटमा प्रस्तुत गरोस्, त्यसका लागि पनि म आग्रह गर्न चाहन्छु। त्यसै गरेर विभिन्न ठाउँमा चाहे महेन्द्रनगरको शुक्लाफाटा आरक्ष होस्, चाहे कोशी टप्पुको आरक्ष होस्, अहिलेसम्म 33वटा त शुक्लाफाटा आरक्षको नाउँमा आयोग समेत बनिसकेका छन्। अहिले पनि सरकारले त्यो समस्यालाई समाधान गर्न सकेका छैन। यही सरकार आइसकेपछि पनि राजनैतिक दलका नेताहरू आयोगका पदाधिकारी भयो भने पक्षपोषण हुन्छ र विवाद हुन्छ भन्ने उद्देश्यले पूर्व न्यायाधीशको अध्यक्षतामा समेत आयोग गठन भइसकेको छ। अहिले कार्यदल, वन मन्त्रालयको कार्यदल त्यसमा काम गरिराखेको छ। म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु कि भोलिको दिनमा यो बजेटमा व्यवस्था हुँदा 33वटा आयोगको खर्चले पनि यो समस्या समाधान यतन्जेल भइसक्थ्यो। अब ढिला भयो, इमान्दारीपूर्वक सरकारले आवश्यक व्यवस्था गरेर अगाडि बढोस्, म त्यो सुझाव दिन चाहन्छु। मुलुक कृषि प्रधान देश भएर पनि कृषिमै आत्मनिर्भर हुन सकेको छैन। त्यसका लागि धेरै कम्पोनेन्टहरू, धेरै कुराहरू जिम्मेवार छन्। त्यसमध्ये सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने हामीसँग भएको जुन जलशक्ति छ, जुन जलस्रोत छ, त्यसलाई हामीले पर्याप्त मात्रामा प्रयोग गर्न सकेका छैनौँ।
साउदले योजना निर्माणमा स्थानीय, प्रदेश र संघ सरकारका बीच सहकार्य नहुँदा योजना दोहोरिने भएका कारण सचेत हुन आवश्यक रहेको समेत बताएका छन्। उनले नीति तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयन हुने गरी बजेट ल्याउनु पर्नेमा जोड दिएका छन्।